ड्रोन युक्सुको मुला दिमागमा भए पो।
हो ओदलो चाहिँ होला नि त, मतलब खुल्ला छ क्या। अहिले हामी साल्पा पोखरी परिक्रमा गर्दैछौँ। यस्तो छ बाटो, यहाँ अलि यो फटाहरूले प्लास्टिक फ्याँकेको रहेछ बाटोमा। पोखरी एकदम कञ्चन सफा छ, अझै लामो छ, अझै लाग्छ अलिकति यहाँ आधा पुग्न, त्यसपछि उता फेरि लगभग यति नै लाग्छ। माथि मानि
यहाँ चाहिँ यहाँ लिँगाइ नै रहेछ क्या।
हो पूजामा त खाँदै के
र पूजा
गएको ड्रोन के त्रिशुल चढाउने घर। पानीको वेभ छाल हावाले मजाले फुरुरु गरेर फुकिरहेको छ। हामी परिक्रमाकै क्रममा छौँ, पूजा गर्नेले गर्दै हुनुहुन्छ। हामी चाहिँ मनमा नै मात्र पूजा गर्ने परेछौँ। हामीले छाना कस्तो दामी फङलङ फङलङ चिरेको दाउराको छ। यहाँ पनि छ केही। यता पनि भिडियो बन्दैछ।
भ्यू त बाफ्रे, हाइट। लु धेरै नदेखाउँ लगभग यही हो। हाइट। यो हो साल्पा पोखरी, नेपालको एक प्रसिद्ध धार्मिक तीर्थस्थलको रूपमा चिनिन्छ। विशेष गरी यहाँ किराँतीहरूले यसलाई एउटा पवित्र तीर्थस्थलको रूपमा लिएर पूजाआजा गर्ने गर्छन्। त्यसगरी भ्रमण गर्न पनि आउने गर्छन्। र यो मुन्धुम ट्रेल अथवा मुन्धुम पदमार्ग सिलिचोङसम्म जुन छ त्यस बाटोमा नै बिचमा पर्ने एउटा पोखरी हो। यो पोखरी एकदमै राम्रो छ। मैले चाहिँ योसँग पोखरी 4 पटक हेर्ने अवसर पाइसकेको छु। एकदमै राम्रो छ, तपाईँहरू पनि हेर्न आउनुहोला। ल,
घर आइपुग्यौँ नि। हामी त।
यो माबु बजार हो। माबुमा आगो बाल्दै एकजना। यहाँ चाहिँ हाम्रो यो समितिले बनाएको यो सेल्टर हाउस अथवा आवास गृह। त्यसै गरी यहाँ माथि पनि छ। यहाँ चाहिँ चाबीसँगको छ, यहाँ माथि चाहिँ खुल्ला खालको छ। अनि त्यसपछि यो बिचमा अझै केही संरचनाहरू बन्छन् होला। र यता एउटा फेरि भवन छ, यहाँ पनि आवास गृह नै हो। अनि यहाँ काम गर्दै हुनुहुन्छ काका, दाइ माथि जाँदै हुनुहुन्छ आगो ताप्न। त्यसपछि यता तल सबै बजार लाग्ने ठाउँ छ। अनि त्यसपछि यो चाहिँ हाम्रो स्वर्गीय श्री कुमार काकाको नाममा धर्मफलाई चाहिँ बनाइएको रहेछ। अब उहाँले एकदम यो भनौँ न पर्यटन प्रवर्धनको लागि यो विशेष गरी यो साल्पा र सिलिचोङको लागि चाहिँ धेरै कामहरू गर्नुभएको मैले आफैले पनि जानकारी पाएको थिएँ। र यहाँ हाम्रो मुद्दुम होटल एन्ड लज छ। यहाँ हामी चाहिँ हिजो पनि बस्यौँ, आज 2 रात चाहिँ यहाँ एकै ठाउँमा बास बस्ने मौका पायौँ। यहाँ पर छ, यहाँ चाहिँ खान बस्न सुत्न सबै व्यवस्था राम्रो रहेको जानकारी पनि गराउँछौँ। र हजुरहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ है त। यो माबु बजार, यो माथि डाँडा छ। यहाँ माथि यो बादल लागेको माथितिर हेलिप्याड छ। त्योभन्दा माथिल्लो पल्लोपट्टि धामीको चाहिँ मोबोको मूर्ति छ। त्योभन्दा परतिर मानी छ, मानी पछाडि त्यहाँ चाहिँ पवित्र तीर्थस्थल हाम्रो अथवा पवित्र पोखरी साल्पा पोखरी रहेको जानकारी गराउन चाहन्छु। यो चाहिँ माबु बजारको धारा, एकदमै पुरानो तरिकाको छ। यहाँ चर्पी छ, यहाँ पर बजार लाग्ने ठाउँ मुन्धुम होटल एन्ड लज छ। हामी भर्खर उठ्दैछौँ।